नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज सामान्य गिरावट भएको छ, झिनो अङ्कको मात्रै गिरावट भएको छ। 0.21 अङ्कले मात्रै बजारमा आज गिरावट हुन पुगेको छ। हामीले दिनभरि मार्केटलाई हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग एउटै रेन्जतिर नै मार्केट चलिरहेको देख्न सक्छौँ। न मार्केट चाहिँ माथितिर बढ्न सकिरहेको अवस्था छ, न त मार्केट धेरै अङ्क तल नै घट्न सकिरहेको अवस्था छ। मार्केट हामीले विगत दुई कारोबार दिन हेर्ने हो भने उस्तै उस्तै क्यान्डलहरू फर्मेसन भइरहेको छ मार्केटमा र त्यस्तो धेरै ठुलो उतार चढावहरू पनि बजारमा देखिएको छैन। र टर्नओभर पनि हेर्छौँ भने पछिल्लो केही कारोबार दिन यता चाहिँ टर्नओभर पनि हामीले अलिकति कम नै भएको देख्न सक्छौँ। हिजोको कारोबार दिनको तुलनामा आज टर्नओभर केही बढ्न पुगेको छ, तर ओभरअल योभन्दा पहिला चाहिँ हामीले मार्केटमा केही कारोबार दिन अगाडि लगभग लगभग 4-5 अर्बको टर्नओभर देखेका थियौँ, तर त्यो टर्नओभर चाहिँ 2 अर्ब 50 करोडमा चाहिँ आजको दिनमा सीमित हुन पुगेको छ। ओभरअल मार्केटको अवस्था, आगामी दिनमा हाम्रो लगानीको रणनीति, ट्रेडको लागि के कस्तो अवस्था देखिएको छ त्यसको बारेमा त चर्चा गर्ने नै छौँ। त्योभन्दा पहिला चाहिँ हामी आजको मार्केटको बारेमा केही सामान्य चर्चा गरौँ है त। र मार्केट सम्बन्धी यदि तपाईहरुलाई चाहिँ अन्य केही विषयवस्तुहरूको बारेमा जानकारी लिनु छ, बजार सम्बन्धी धेरै कुराहरू सिक्नु छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गर्न सक्नुहुन्छ। हामीले यो युट्युब च्यानल मार्फत चाहिँ हजुरहरूलाई सेयर बजारको बारेमा अन्य धेरै कुराहरूको बारेमा चाहिँ जानकारी दिँदै चाहिँ आइरहेका छौँ। र अब मार्केटमा हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थादेखि नै बजारमा चाहिँ हामीले खासै त्यस्तो धेरै ठुलो उतार चढाव भएको देखिरहेका छैनौँ। सुरुमा केही सामान्य घट्न खोज्यो, त्यसपछि थोरै बढ्न खोज्यो, माथितिर जाँदै गर्दा फेरि केही सेलिङ प्रेसर देखिएर फेरि तलतिर नै झर्यो हैन, अनि त्यस पछाडि फेरि बढ्न खोजेको जस्तो चाहिँ हामीले देखिरहेका छौँ। र विक बेरिश सेन्टिमेन्ट आजको मार्केटमा हामीले देखेका छौँ। 0.01% मात्रै गिरावट रहेको छ। 1960मै नेप्से चाहिँ आज क्लोज चाहिँ भएको छ। र त्यसैगरी आज पनि 124 स्टक चाहिँ पोजिटिभ रहेका छन्, 12 स्टक न्युट्रल रहेका छन् भने 107 स्टक चाहिँ नेगेटिभ रहेका छन्। आज बढ्नेतर्फ चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ माइक्रो फाइनेन्स कम्पनीले चाहिँ आज मार्केटलाई धेरै घट्न दिएन। माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर मूल्य आज राम्रै नै प्रतिशतले वृद्धि भएको छ। आइएलबिएस अनि त्यसैगरी दोल्ती हाइड्रो पावर कम्पनी हो, अनि समता, जिबिएलबिएस, एसएचएलबी, एमएसएलबी, एमएमकेजेएल अनि त्यसैगरी एनएमबिएमएफ, एनएफएस र एमकेएलबी लगायतका कम्पनीको सर्वाधिक मूल्य बढ्न पुगेको छ भने एमकेजेसी अनि त्यसैगरी वरुण, एसपिसी, सिएचडिसी, बिएनटी, युएमएचएल, एमकेएचसी, एसडिएल, एसपिपिएल र एएचएल लगायतका कम्पनी आज के भएका छन् त घट्न पुगेका छन्। टर्नओभरतर्फ हामीले हेर्छौँ भनेदेखि चाहिँ एफएमडिबिएल, जिबिएलबिएस, एसडिएल, पिसिबिएल प्रोमोटर अनि त्यसैगरी जियुएफएल, आइएलबिएस, पिएफएल, एनएफएस, आरएसडिसी र एसएनएलआई लगायतका कम्पनीहरू रहेका छन्। अब ओसिलेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरमा पनि खासै चेन्ज देखिएको छैन। दुवैमा चाहिँ हामीले नेप्सेको इन्डेक्सलाई आधार मानेर हेर्दै गर्दा चाहिँ त्यति साह्रै पोजिटिभ भइहाल्नु पर्ने अवस्था चाहिँ देखिएको छैन। र त्यसैगरी अब सेक्टर वाइज हामीले आजको मार्केटमा हेर्छौँ भनेदेखि चाहिँ केही सेक्टर चाहिँ आज राम्रै नै बढेको देख्न पाइयो। फाइनेन्स अनि त्यसैगरी माइक्रो फाइनेन्स दुईवटा सेक्टरमा चाहिँ राम्रै मुभ हामीले बजारमा आज देखेका छौँ। फाइनेन्स पनि राम्रै बढ्यो र माइक्रो फाइनेन्सले पनि साथ दियो फाइनेन्सलाई। अनि त्यस पछाडि चाहिँ हामीले ट्रेडिङमा पनि र हाइड्रो पावरमा पनि थोरै हरियो अथवा थोरै ग्रिन चाहिँ आज देखेका छौँ। र नेप्सेभन्दा धेरै घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क अनि त्यसैगरी नन लाइफ ब्याङ्किङ सेक्टर र सर्वाधिक बढी घट्नेमा चाहिँ आज म्यानु र अदर्स चाहिँ देखिएका छन् भने होटलमा पनि ठुलै गिरावट चाहिँ आज भएको छ। र त्यसैगरी अब टेक्निकली मार्केटको अवस्था हेर्नतर्फ लाग्ने हो भनेदेखि चाहिँ हामी हिजोको दिनमा बजारमा जे कुराको बारेमा चर्चा गरेका थियौँ आज पनि त्यही कुरा नै कायम रहेको छ। बजारको लागि अझै पनि हामीले चाहिँ डिसिजन पाएका छैनौँ कि बजार एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा त अहिले रहेको छ हैन। यो एरिया आफैमा बजारको लागि एउटा महत्त्वपूर्ण सपोर्टको जोनको एरिया हो। यदि यसलाई ब्रेकडाउन गरेको अवस्थामा चाहिँ हामीले लगभग लगभग 1900 को आसपासमा अझै बलियो सपोर्ट चाहिँ देख्न सक्छौँ। र यदि 1900 भन्दा पनि तल गएको अवस्थामा चाहिँ 1861मा चाहिँ बजारको अर्को एउटा चाहिँ थर्ड सपोर्ट जुन एउटा हल्का ग्याप पनि रहेको थियो, त्यो ग्याप पुरा गर्नको लागि पनि लगभग त्यही 1850-60 सम्म चाहिँ झर्न पनि सक्छ भन्ने चाहिँ एउटा आकलन हुन सक्छ यदि ओह्रालो लागेको खण्डमा है त। यदि अब बजार माथि लागेको खण्डमा चाहिँ हामीले हिजोकै दिनमा पनि धेरै चर्चा गरेका छौँ, आज त्यही कुरालाई चाहिँ धेरै लामो गराइरहन जरुरी छैन। तपाईहरुले हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि हामी मार्केटमा एकदमै ट्रेडको लागि चाहिँ एग्रेसिभ नै भएर जान पनि सक्ने अवस्था हुन्छ, तर अहिलेको लागि चाहिँ त्यो देखिएको छैन। अहिले ट्रेडको लागि नेप्सेलाई नै हेर्ने हो भने वेट एन्ड वाच नै देखिएको अवस्था हो हैन। र त्यसैगरी अब दुईवटा क्यान्डलमा चाहिँ हामीले हेर्ने हो भने बजार धेरै तल घट्न मानिरहेको अवस्था छैन हैन। सपोर्टको एरियामा चाहिँ केही न केही बाइङ प्रेसर चाहिँ देखिएको छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसैगरी हामीले चाहिँ इन्डिकेटर वाइज पनि मार्केटलाई हेर्ने प्रयास गरौँ है त, जसमा हामीले बोलिन्जर ब्यान्डबाट हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म लोअर ब्यान्डलाई टच गरेको अवस्था छैन र आगामी दिनमा बढ्दै गएर यदि मिड ब्यान्ड माथि क्लोज लिन्छ भने त्यो अवस्थामा चाहिँ हामी बजारप्रति केही पोजिटिभ हुन सकिने अवस्था चाहिँ हुन सक्छ। तर अहिलेको लागि हेर्ने हो भने नेप्से ओभरअल अहिलेसम्म चाहिँ त्यति साह्रै पोजिटिभ भइहाल्नु पर्ने अवस्था चाहिँ देखिएको छैन। र त्यसैगरी म्याग्डीमा पनि हामीले हेर्छौँ भने म्याग्डीमा पनि बेयरिस क्रसओभर नै देखिएको छ। अब बुलिस क्रसओभर जति बेलासम्म हामीले देख्न पाउँदैनौँ त्यति बेलासम्म चाहिँ म्याग्डीमा पनि हल्का सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ सकिन्छ। तर योभन्दा पहिला पनि हामीले केही समय अगाडि जब यहाँनिर चाहिँ हल्का बाई सिग्नल आएको जस्तो देखेका थियौँ हैन, त्यसपछि फेरि सेलमा परिणत भयो अनि फेरि बाई आएको थियो, एक दुई दिनको राम्रो वृद्धि रहेको थियो, त्यसपछि फेरि मार्केट चाहिँ झरेर एउटा राम्रै नै स्विङ चाहिँ लिएको थियो है त। अब यदि त्यस्तो नै हुने हो भनेदेखि चाहिँ मार्केट अब आगामी कारोबार दिनमा चाहिँ केही बढ्न सक्ने रेन्जमा चाहिँ देखिन सक्छ हैन। होइन आगामी दिनमा पनि मार्केटको गिरावट कायम नै रहन्छ, लोअर ब्यान्डलाई अझै तलतिर नै धकेल्दै लैजान्छ मार्केटले भने त्यो अवस्थामा चाहिँ बजारमा थप गिरावट चाहिँ आउन सक्ने ब्यान्डमा पनि र त्यसै गरी हामीले चाहिँ एमएसिडीमा पनि देख्न चाहिँ सक्छौँ। र त्यसै गरी अब आरएसआई अनुसार हेर्ने हो भने आरएसआई पनि त्यस्तो पोजिटिभ चाहिँ देखिएको छैन ट्रेडको लागि। अब अहिले यो ओभरसोल्ड मार्केटमा हामीले लङ टर्मको लागि हेर्ने हो भनेदेखि चाहिँ अब लगानीकर्ताहरूले अब अहिलेको अवस्थामा त्यही ब्याङ्किङ सेक्टर एउटा राम्रो देखिएको छ, अन्य केही सेक्टर पनि रहेका छन्, तर केही सेक्टर चाहिँ लङ टर्मको लागि किन्नै नहुने अवस्थामा पुगेका छन् हैन। त्यस कारणले गर्दा अब यसरी ओभरसोल्ड मार्केटमा चाहिँ तपाईँले मिड टर्म लङ टर्मको लागि किनेको सेयरहरू चाहिँ बिक्री गर्नुपर्छ भन्ने चाहिँ हुँदैन हैन। यस्तो बेलामा चाहिँ तपाईँले खरिद नै गर्ने हो बरु हैन। तर अलिकति ट्रेडको हिसाबले हो भनेदेखि चाहिँ ओभरअल मार्केट एकातिर अनि केही सेक्टर एकातिर हैन, अर्को सेक्टर चाहिँ अर्कोतिर देखिएको छ हैन। त्यस कारणले गर्दा चाहिँ तपाईँले कुन सेक्टरमा चाहिँ बढी आफ्नो लगानी लगाउनु भएको छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। यदि तपाईँ ट्रेड लिनुभएको छ भने पक्कै पनि मार्केटमा चाहिँ अहिले राम्रोसँग चाहिँ चलिरहेका सेक्टरमा ट्रेड लिनुभएको होला हैन। यदि तपाईँ पक्कै पनि राम्रो ट्रेडर हो भने त तपाईँले फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स त पक्कै पनि तपाईसँग छ नै हैन। हाइड्रो पावर पनि तपाईसँग हुन सक्छ, किनकि हाइड्रो पावरमा चाहिँ कस्तो भइरहेको अवस्था छ भने त्यो ओभरअल सेक्टर हाइड्रो पावरको घट्दै गर्दा पनि त्यो भित्र पनि रोटेसन भइरहेको अवस्था छ कि हैन। केही स्टक चाहिँ एकदमै बेरिस सेन्टिमेन्टमा देख्न सक्छौँ हाइड्रो पावरमा पनि, तर केही स्टकहरू चाहिँ मार्केट अहिले यो साइडवेज मार्केटमा पनि एकदमै बुलिस सेन्टिमेन्टमा चाहिँ देखिएका छन्। त्यस कारणले गर्दा चाहिँ तपाईसँग भएको स्टक कुन हो, त्यसको अहिलेको अवस्था के छ, त्यो कुरा चाहिँ हेरेर तपाईले डिसिजन गराउनु पर्ने हुन्छ। र ट्रेडको लागि त अहिलेसम्म पनि माइक्रो फाइनेन्स, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको विकल्प चाहिँ देखिएको छैन। हो केही हाइड्रो पावर स्टकहरू चाहिँ राम्रो देखिएका छन्, त्यसबाहेक अन्य स्टक चाहिँ त्यति साह्रै पोजिटिभ चाहिँ देखिएका छैनन्। त्यस कारणले गर्दा यिनै सेक्टरमा चाहिँ तपाईले ट्रेड गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा। र आगामी दिनमा अन्य कुनै सेक्टर चल्न लाग्यो भने त्यो सेक्टरमा पनि हामी चाहिँ प्रवेश चाहिँ गर्नेछौँ है त। र अब अहिलेको लागि हेर्ने हो भने त्यस्तो हिजो अस्तिको मार्केटमा जे थियो आज पनि कुरा त्यही नै हो, धेरै चेन्ज भएको छैन हैन। धेरै नेगेटिभ भइहाल्नु पर्ने अवस्था पनि देखिएको छैन। मार्केटले चाहिँ यो मौद्रिक नीतिको समीक्षा कुरेको पनि हुन सक्छ। मौद्रिक नीतिको समीक्षामा यदि बजारप्रति केही पोजिटिभ कुराहरू आइदिए, हामीले विगतमा पनि चर्चा गरेका छौँ त्यसको बारेमा हैन, त्यो पोजिटिभ कुराहरू आइदिएको अवस्थामा चाहिँ बजारले यो रेजिस्टेन्सलाई क्रस गरिसकेपछि माथिसम्म जान सक्ने आकलन चाहिँ गर्न सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ बजारमा त्यस्तो धेरै लगानीकर्ताहरूको आकर्षण चाहिँ देखिएको छैन। केही सीमित पैसा चाहिँ सीमित सेक्टरहरूमा मात्रै चलिरहेको छ। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा बढी एग्रेसिभ भएर अन्य सेक्टरमा चाहिँ ट्रेड नगर्नुहोस्। जुन सेक्टर चलिरहन्छ हैन, त्यो पैसा चाहिँ जता रोटेसन हुन्छ हामी त्यतै त्यतै जाने, अनि त्यो अपरेटरहरूभन्दा चाहिँ पहिला हामी मार्केटबाट चाहिँ निस्कने प्रयास चाहिँ गर्नुपर्छ कि हैन। अहिले हेर्ने हो भने धेरै माइक्रो फाइनेन्स कम्पनीहरू चढिरहेका छन्। अहिलेको अवस्थामा माइक्रो फाइनेन्स कम्पनीमा तपाईँले चाहिँ त्यसरी चढिरहेको स्टकमा ट्रेड लिनु भनेको चाहिँ हाई रिस्क हाई गेन हो कि। तपाईँले त्यस्तोमा रिस्क पनि तपाईँको धेरै हुन्छ र तपाईँले गेन पनि धेरै नै गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ त्यसको बारेमा चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने हुन्छ। र अब ट्रेड गर्ने बेलामा चाहिँ मुभ सुरु हुन लागेका हैन, बढ्दै नबढेका भन्दा पनि मुभ भर्खर भर्खर सुरु हुन लागेका स्टकहरू चाहिँ पिक गर्न सक्नुभयो भनेदेखि चाहिँ त्यसले चाहिँ के हुन सक्छ त, तपाईँले चाहिँ आगामी दिनमा राम्रो प्रफिट चाहिँ कमाउन सक्नुहुन्छ। किनकि माइक्रो फाइनेन्समा पनि कतिपय कम्पनीहरू भर्खरै मुभ सुरु गरिरहेका छन् कि त्यस्तो कम्पनीमा के हुन्छ भने अन्य कम्पनी बढ्दै गर्दा ती कम्पनीहरूमा चाहिँ एकुमुलेसन चलिरहेको छ। त्यस कारणले गर्दा अरू कम्पनी घट्दै गर्दा पनि ती कम्पनी, ती नबढेका भर्खर मात्रै मुभ सुरु भएका कम्पनीहरू चाहिँ बढ्न सक्ने सम्भावना बढी हुने गर्दछ। त्यस कारणले गर्दा हामीले अहिलेको अवस्थामा चाहिँ जोगिनु मात्रै परेको हो कि टिक्नु मात्रै परेको हो मार्केटमा। किनकि मार्केटमा त्यस्तो बुलिस फेज त देखिएको अवस्था छैन, हो केही सेक्टरहरूमा छ हैन, तर ओभरअल मार्केटमा जे किने पनि बढ्ने त्यस्तो कन्डिसन त मार्केटमा अहिले रहेको छैन। भनेपछि यो मार्केटमा चाहिँ हामी टिक्ने मात्रै हो कि अहिलेको यो मार्केटमा हामी टिक्न सकेको अवस्थामा चाहिँ हामीले बजारबाट आगामी दिनमा चाहिँ जब बजारको यात्रा राम्रो हुन्छ, जब बजारले नयाँ नयाँ रेकर्डहरू चाहिँ बनाउँदै माथितिर जान्छ, त्यो अवस्थामा चाहिँ मार्केटबाट मनज्ञ आम्दानी चाहिँ गर्न सक्ने अवस्था हुन्छ। तर अहिलेकै अवस्थामा चाहिँ मार्केटमा तपाईँहरू टिक्नुहोस् हैन। मार्केटमा चाहिँ अब तपाईँहरू धेरै प्यानिक नहुनुहोस्, धेरै नआत्तिनुहोस्। अहिलेको अवस्थामा तपाईँ टिक्न सक्नुभयो भने मात्रै पनि तपाईँले आगामी पुलमा चाहिँ राम्रो प्रफिट चाहिँ गराउन सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै गरौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तल कमेन्टमा लेख्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।